सुरुमा मुख्य समाचारका शीर्षकहरू।
डाक्टर गोविन्द केसीको अनसन विरुद्ध धनगढ़ीमा प्रदर्शन। केसीको स्वास्थ्य जटिल बन्दै सरकार संवादको पहलमा।
देशको राष्ट्रिय स्वाधीनतामाथि संकट आएको नेकपा संयोजक प्रचण्डको दावी, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न आवश्यक रहेको जिकिर।
ढुङ्गा सहितको पहिरो खस्दा मुगुमा एक बालकको मृत्यु। अविरल वर्षाका कारण देशका 11 राजमार्ग पूर्ण रूपमा अवरुद्ध।
पाकिस्तानमा सुरक्षाकर्मीमाथि चरमपन्थी समूहको आत्मघाती आक्रमण, 15 जनाको मृत्यु, टाङ्क जिल्लामा कर्फ्यू।
र केप भर्डेका चर्चित गोलकिपर भोजिन्हा चिलीको प्रतिष्ठित क्लबमा आबद्ध।
समाचार अब विस्तारमा। डाक्टर गोविन्द केसी अनसनरत कैलालीको धनगढ़ी स्थित कृष्ण मन्दिर बाहिर प्रदर्शन भइरहेको छ। केसीले अनसन फिर्ता लिनुपर्ने माग गर्दै मन्दिर बाहिर प्रदर्शन शुरू भएको हो। दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय वर्षौंपछि शुरू हुन लागेको अवस्थामा केसी भाड्न धनगढ़ी पुगेको उनीहरूको बुझाइ छ। मन्दिर धर्मशालाको 211 नम्बर कोठामा अनसनरत केसीको स्वास्थ्य अवस्था जटिल बन्दै गएको छ। शनिबार आज बिहान सेती प्रादेशिक अस्पतालका चिकित्सक डाक्टर गजेन्द्र दुवालले उहाँको स्वास्थ्य परीक्षण गर्नुभएको थियो। सुगरको मात्रा अत्यन्त न्यून भएकाले स्वास्थ्य अवस्था जटिल बन्दै गएको चिकित्सकले बताएका छन्। चिकित्सकले तत्काल सेती प्रादेशिक अस्पतालको आईसीयूमा भर्ना गरी उपचार गर्न सुझाव दिएका छन्। तर डाक्टर केसीले उक्त सुझावबारे आफू विचार गर्ने प्रतिबद्धता दिनुभएको छ, प्रतिक्रिया दिनुभएको छ। यसैबीच सरकारले डाक्टर केसीसँग संवादको पहल थालेको छ। विगतमा केसीको पक्षमा रहँदै आएका शिक्षा मन्त्री सस्मित पोखरेलले हिजो साँझ केसीका स्वकीय डाक्टर अमृत जैसी र राति 11 बजे डाक्टर केसीसँग टेलिफोनमा कुराकानी गर्नुभएको थियो। संवादका क्रममा डाक्टर केसीले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयका पदाधिकारीलाई बर्खास्त गर्नुपर्ने र गेटामा तत्काल 300 शैय्याको पूर्णकालीन अस्पताल सञ्चालन हुनुपर्ने लगायतका मुख्य माग राख्नु भएको छ। उहाँले यी मागहरूलाई सम्बोधन गर्ने गरी आवश्यक गृह कार्यसहित वार्तामा आउन सरकारलाई आग्रह गर्नुभएको छ।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशको राष्ट्रिय स्वाधीनतामाथि संकट आएको बताउनु भएको छ। आज बिहान नरबहादुर कर्माचार्यको 13औं स्मृति दिवसमा पार्टी केन्द्रीय कार्यालय पेरिस टाँडामा आयोजित कार्यक्रममा उहाँले अहिले कम्युनिस्ट आन्दोलनले एउटा धक्का खाएको र कम्युनिस्ट आन्दोलनलाई धेरै फेरि एकताबद्ध गर्न आवश्यक रहेको बताउनुभयो। कम्युनिस्ट आन्दोलनलाई फेरि पुनर्जीवित गर्ने र देशको नेतृत्व लिने संकल्प गर्नुपर्ने समय आएको उहाँको भनाइ छ। संयोजक दाहालले देशमा निरङ्कुश प्रवृत्ति देखा परेको र त्यसका विरुद्धमा एकपटक पुनः संघर्ष गर्नुपर्ने अवस्था आएको जिकिर गर्नुभएको छ। सोही कार्यक्रममा नेकपाका सहसंयोजक माधव कुमार नेपालले नेपाली कम्युनिस्ट आन्दोलन नयाँ ऊर्जाका साथ अघि बढ्नुपर्ने बताउनुभयो। कम्युनिस्ट आन्दोलनमा उतार चढाव आउनु स्वाभाविक भए पनि नयाँ उत्साहका साथ अघि बढ्न सक्नुपर्ने बताउनुभयो।
मुगुको मुगुम कार्मारोङ गाउँपालिका 5 पुलु बजारमा घरमाथि ढुङ्गासहितको पहिरो खस्दा 3 वर्षीय बालकको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। आज बिहान करिब 4 बजे मुगुम कार्मारोङ गाउँपालिका 5 पुलु बजारमा पेमा लामाको घरमा भाडामा होटल सञ्चालन गरी बस्दै आएका छायानाथ रारा नगरपालिका 13 तिर्पका 32 वर्षीय जगन्नाथ बडुवाल, उनकी 27 वर्षीय श्रीमती सृजना बडुवाल र 3 वर्षीय छोरा रमेश बडुवाल सुतिरहेको अवस्थामा माथिबाट ढुङ्गासहितको पहिरो घरमा खसेको थियो। पहिरोले च्यापिएका 3 वर्षीय रमेश बडुवाललाई प्रहरीले चौकी डोल्फु पुलबाट खटिएको प्रहरी टोलीले घटनास्थलबाट उद्धार गरेका थिए। उनलाई पुलु स्वास्थ्य चौकी पुर्याइए पनि उपचारकै क्रममा बिहान चिकित्सकले मृत घोषणा गरेका हुन्। घटनामा जगन्नाथ र सृजना सामान्य घाइते भएका छन् भने उनीहरूको पुलु स्वास्थ्य चौकीमा उपचार भइरहेको र अवस्था सामान्य रहेको छ।
अविरल वर्षा र बाढी पहिरोका कारण देशका 11वटा राजमार्ग अवरुद्ध भएका छन्। नेपाल प्रहरीको तथ्याङ्क अनुसार अविरल वर्षाले इलामको राजदुवाली क्षेत्रमा मेची राजमार्ग अवरुद्ध हुँदा झापादेखि ताप्लेजुङ जाने आउने सवारी साधन पूर्ण रूपमा अवरुद्ध भएका छन्। यस्तै सम्भावित बाढी र पहिरोका कारण बीपी राजमार्गको खुरकोट नेपाल थोक कटुन्जे बेसी चल्ने सवारी साधन पूर्ण रूपमा अवरुद्ध भएका छन्। यस्तै कान्ति लोकपथ अन्तर्गत हेटौडा ठिङ्गन बागमती ललितपुर सड़क खण्ड पनि अवरुद्ध भएको छ। नेपाल प्रहरीले सार्वजनिक गरेको विवरण अनुसार सिन्धुपाल्चोकको भोटेकोशी 4 0 किलोमा पहिरो जाँदा अरनीको राजमार्ग पूर्ण रूपमा अवरुद्ध बनेको छ भने त्यही गाउँपालिकाको वडा नम्बर 2 पनि पहिरो जाँदा अवरुद्ध बनेको छ। यसैगरी दोलखाको तामाकोशी गाउँपालिका 5 किर्ने टारमा बाढीका कारण लामा सागु रामेछाप राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ भने यस क्षेत्रमा वैकल्पिक बाटो खुलाएर सवारी साधन ओहोर दोहोर गराइएको छ। उता रसुवाको गोसाईकुण्ड 3 कुलुङमा पहिरो जाँदा पासाङ लामो सड़क अवरुद्ध भएको छ। उत्तर गया 5 खाल्टेमा बाढीका कारण त्रिशुली मैलुङ स्याप्रोबेसी सड़क पूर्ण रूपमा अवरुद्ध भएको छ।
पहिरोका कारण बागलुङको जैमिनी गाउँपालिका 8 स्थित कालीगण्डकी करिडोर पूर्ण रूपमा अवरुद्ध छ। यस्तै पहिरोले रोल्पा स्थित घोराई थवाङ शहीद राजमार्ग र रुकुम पश्चिमको 8-20 कोटमा भेरी करिडोर जाजरकोट डोल्पा सड़क खण्ड अवरुद्ध भएको छ।
आज हरिशयनी एकादशी, घर घरमा तुलसीका बिरुवा सारी 4 महिनासम्म गरिने विशेष पूजा आराधना आजदेखि शुरू हुँदैछ। आषाढ शुक्ल एकादशीका दिन आज एक महिना अघि ज्येष्ठ शुक्ल एकादशीका दिनमा घर घरको तुलसी मोठमा राखिएको दलको बिरुवा मोठमा सारिन्छ। सनातन वैदिक परम्परा अनुसार तुलसीलाई विष्णुको प्रतीकका रूपमा मानिन्छ। आजदेखि कार्तिक शुक्ल एकादशीका दिनसम्म तुलसीको विशेष पूजा हुन्छ। आषाढ शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म 4 महिना भगवान विष्णु क्षीर सागरमा शयन गर्ने भएकाले आजको दिनलाई हरिशयनी एकादशी भनिएको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका पूर्व सदस्य प्राध्यापक डाक्टर देवमणि भट्टराईले बताउनुभयो। सक्नेले सबै एकादशीमा फलाहार मात्र गरेर व्रत बस्छन्। हरिशयनी एकादशीका अवसरमा आज बिहानैदेखि राजधानीको बुढानीलकण्ठ उपत्यकाका चार नारायण लगायत देशभरका नारायण एवं विष्णु मन्दिरमा भक्तजनको भीड़ लाग्छ। एकादशीका दिन विशेष गरी चामलबाट बनेका परिकार नखाने, रोटी, ढिँडो लगायत फलाहार गर्ने गरिन्छ। वैज्ञानिक रूपमा पनि बढी अक्सिजन पाइने प्रमाणित भएको तुलसी विभिन्न रोगका लागि औषधिका रूपमा समेत प्रयोग गरिन्छ।
अब बाँकी समाचार। सर्लाहीको भूमिगत जलस्रोत तथा सिंचाई विभाग डिभिजन कार्यालय कर्मैयाका डिभिजन प्रमुख अनुपमा ढकाल र मेकानिकल अधिकृत तुलाकान्त चौधरी 8,21,000 रूपियाँ घुस लिएको आरोपमा पक्राउ परेका छन्। अख्तियार दुरूपयोग अनुसन्धान आयोगको क्षेत्रीय कार्यालय बर्दिवासको टोलीले हिजो साँझ बागमती नगरपालिका 12 स्थित रामकाजी थापाको घरको भुइँतलामा रहेको डिभिजन प्रमुखको क्वार्टरमा छापा मार्दा ढकाल बसेको सोफामै सेवाग्राहीबाट लिएको 7,50,000 रूपियाँ फेला परेको थियो। खानतलासीका क्रममा स्रोत नखुलेको थप 71,115 रूपियाँ पनि बरामद गरिएको अख्तियार कार्यालय बर्दिवासका सूचना अधिकारी प्रकाश पोखरेलले बताउनुभयो। उहाँका अनुसार पल्स कार्यक्रम अन्तर्गत विभिन्न जल उपभोक्ता समितिसँग बोरिङ तथा मोटर जडानको काम सम्पन्न गरेपछि भुक्तानी माग्दा डिभिजन प्रमुख ढकालले अधिकृत मार्फत घुस माग्ने गरेका थिए। सो क्रममा मेकानिकल अधिकृत तुलाकान्त चौधरीले डिभिजन प्रमुख ढकालको निर्देशनमा सेवाग्राहीबाट 7,50,000 रूपियाँ बुझी उक्त रकम डिभिजन प्रमुखको सरकारी क्वार्टरमा पुर्याउने गरेका थिए।
अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा चरमपन्थी समूहले गरेको आत्मघाती आक्रमणमा 15 सुरक्षाकर्मी मारिएका छन्। खैबर पख्तुनख्वा प्रान्तको टाङ्क जिल्लामा सेना र प्रहरीको संयुक्त चौकीमा चरमपन्थीहरूले गरेको आक्रमणमा 12 सैनिकसहित 15 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा 2 जना प्रहरी र वन विभागका एकजना अधिकारी पनि रहेका छन्। सुरक्षा बलले गरेको जवाफी कारवाहीमा 12 जना चरमपन्थी मारिएका छन्। पाकिस्तानी सेनाको संचार शाखा इन्टर सर्भिसेज पब्लिक रिलेसन्सका अनुसार सुरुमा आक्रमणकारीले चौकीको सुरक्षा घेरा तोड्ने प्रयास गरेका थिए, तर सुरक्षा बलले उनीहरूको प्रयास विफल पारे। त्यसपछि भागिरहेका चरमपन्थीहरूको पिछा गरी कारवाही गर्दा 12 जना आक्रमणकारी मारिएका हुन्। आईएसपीआरका अनुसार प्रारम्भिक प्रयास असफल भएपछि आक्रमणकारीले विस्फोट पदार्थले भरिएको एउटा सवारी साधन चौकीको पर्खालमा ठोक्क्याएका थिए। त्यसपछि भएको शक्तिशाली विस्फोटले चौकी पूर्ण रूपमा ध्वस्त भएको र 15 जनाको ज्यान गएको बताइएको छ। घटनापछि सुरक्षा व्यवस्था कडा बनाइएको छ। जिल्ला प्रशासनले सम्पूर्ण टाङ्क जिल्लामा कर्फ्यू लगाएको छ।
अब खेल समाचार। केप भर्डेका अनुभवी गोलरक्षक भोजिना चिलीको प्रतिष्ठित क्लब कोलो कोलोमा आबद्ध हुने भएका छन्। क्लबका अध्यक्ष अनिबाल मोसाले भोजिनासँग सम्झौता गरेको पुष्टि गरेका छन्। 40 वर्षीय भोजिना केही दिनभित्र चिली पुगेर नियमित स्वास्थ्य परीक्षण पूरा गर्नेछन्। त्यसपछि उनलाई कोलो कोलोको घरेलु मैदान एस्टाडियो मोनुमेन्टलमा औपचारिक रूपमा सार्वजनिक गरिने अध्यक्ष मोसाले बताएका छन्। विश्वकपमा भेजिनाले गरेको उत्कृष्ट प्रदर्शनका कारण उनी यो अवसरका पूर्ण हकदार बनेका हुन्। साथै उनको आगमनले क्लबको व्यावसायिक तथा प्रचार प्रसार क्षमतामा पनि पक्षमा पनि सकारात्मक प्रभाव पार्ने विश्वास गरिएको छ। भोजिनाले विश्वकप अघि पोर्चुगलको दोस्रो डिभिजन क्लब चावेस छाडेका थिए। विश्वकप प्रतियोगितामा पहिलो पटक सहभागी बनेको केप भर्डेलाई उत्कृष्ट प्रदर्शन गराउन उनले महत्वपूर्ण भूमिका खेलेका थिए।
जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
डाक्टर गोविन्द केसीको अनसन विरूद्ध धनगढ़ीमा प्रदर्शन। केसीको स्वास्थ्य जटिल बन्दै सरकार संवादको पहलमा।
देशको राष्ट्रिय स्वाधीनतामाथि संकट आएको नेकपा संयोजक प्रचण्डको दावी। कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न आवश्यक रहेको जिकिर।
ढुङ्गा सहितको पहिरो खस्दा मुगुमा एक बालकको मृत्यु। अविरल वर्षाका कारण देशका 11 राजमार्ग पूर्ण रूपमा अवरुद्ध।
पाकिस्तानमा सुरक्षाकर्मीमाथि चरमपन्थी समूह आत्मघाती आक्रमण, 15 जनाको मृत्यु, डाङ जिल्लामा कर्फ्यू।
र केप बर्डेका चर्चित गोलकिपर भोजिना चिलीको प्रतिष्ठित क्लबमा आबद्ध।
थाहा खबर सकियो। धर्मराज र रविन्द्र विदा हुन्छौं। नमस्कार।